सित हुनुहुन्छ जोरबङ्गला ओसी निरज राईज्यू अनि हामीसित ट्राफिक ओसी हुनुहुन्छ विकास चामलिङज्यू। अच्छा निरजजी, यो आजको यो म्याराथन दौड विषयमा अलिकति केही बताइदिनुहोस्।
यो हाम्रो एउटा एसपी सर दार्जिलिङको एउटा भिजनलाई हामीले प्रमोट गरेको हो है थानामा। यसमा हाम्रो माननीय श्री ईसान सिंह आईपीएस probation sir, DYSP probation श्री सम्राट रोय अनि सीआई सदर श्री पार्थ सारथी चन्द र हाम्रो रङ्गबुल फुटबल एसोसिएसनका आज्ञा अनि विभिन्न पार्टिसिपेन्ट्सहरूले यसमा पार्टिसिपेट गरे। यो हाम्रो रङ्गबुल देखि हाम्रो घुम बोइज हाई स्कुलसम्मको एउटा रन थियो है। यो चाहिँ तपाईँहरूलाई यसमा पार्टिसिपेट गरेकोमा धेरै धेरै धन्यवाद। अन्त हामीले एक्सपेक्ट गरेका छौँ कि जोरबङ्गलो जुरिडिक्सन अनि अरू जुरिडिक्सन यहाँको छोडेर अरू विभिन्न दार्जिलिङ अनि अन्य मानिसहरू यो आउने हाम्रो 19th to 22मा भएका यो दार्जिलिङ हिल म्यालोफेस्ट, जसमा एउटा पुलिस अनि हाम्रा अरू सपोर्टिङ लोकल गभर्मेन्ट्सहरूले यसमा हेल्प गरिरहेको छ। विशेष हाम्रो भिजन, हाम्रो एसपी सरको भिजनलाई त्यो दिन सक्सेसफुल बनाइदिने अनि उनीहरूको प्रेजेन्स देखाइदिने म सबैलाई आग्रह गर्दछु।
र आज यो जुन चाहिँ तपाईँहरूको म्याराथन दौडमा आज पार्टिसिपेटहरू कतिजना थियो होला?
यो पार्टिसिपेन्ट्स लगभग तपाईँको 40 टु 45 जना थियो। अन्त तपाईँलाई पनि धेरै धन्यवाद, यस्तो चिलिङ ठन्डामा पनि तपाईँले आएर हाम्रो यो पार्टिसिपेन्ट्सहरूलाई एउटा मनोबल दिने काम गर्नुभएको।
र विकासजी, आजको जुन यो म्याराथन दौड विषय लिएर अलिक दुई शब्द के भनिदिनुहोस्।
नमस्कार, म ट्राफिक जोरबङ्गलो विकास चामलिङ। र आजको जुन चाहिँ यो म्याराथन दौड थियो रङ्गबुलदेखि जुन चाहिँ घुम बोइज स्कुलमा 5 किलोमिटरको त्यो म्याराथन दौडमा आज जसले भाग लिनुभयो हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो नानीहरूले उनीहरू सबैलाई हामी दार्जिलिङ पुलिसको तर्फबाट धेरै धेरै धन्यवाद।
हवस्, thank you.
हामी आजको यस प्रोमो म्याराथनको जति पनि पहिलो, दोस्रो, तेस्रो आउनुभएका हाम्रा धावकहरू हुनुहुन्छ, उहाँहरूलाई हामी प्राइज दिनको निम्ति हामी यो समयमा गइरहेको छौँ। र सबैभन्दा पहिला हाम्रा अति आदरणीय हाम्रो रेस्पेक्टेड सर महाशय श्री हाम्रो आईपीएस सर, हाम्रा रेस्पेक्टेड सर ईसान सिंह सर, यस्तै प्रकारले हाम्रा अति आदरणीय श्री सम्राट राईज्यू आईपीएस सर, अनि हाम्रा सीआई सर, अनि हाम्रा जोरबङ्गला थानाका ओसी सर, हाम्रा सरहरूलाई कृपया यस मञ्चमा आइदिन निवेदन।
मैं हिंदी में बोलूँगा। मैं वैसे मतलब पहाड़ों कभी दौड़ा नहीं हूँ तो इट्स मतलब बहुत ही डिफिकल्ट था ये दौड़ना, बट काफ़ी लोग ऐसे थे जो बहुत पहले ख़त्म करके यहाँ पे बैठ के स्ट्रेचिंग वेचिंग करके पानी पी के एकदम आराम कर चुके थे। तो कंग्रेचुलेशन सबको ख़त्म करने के लिए। और ये दुआ करूँगा कि बहुत जल्दी हम लोग 22 तारीख को जो मैराथन है वहाँ पे फिर से मिले और सबको साथ में उस दिन भी ख़त्म करें। तो इतना ही बोल के thank you.
धेरै धेरै धन्यवाद। सबै नानीहरूले राम्रोसँग कुद्नुभयो, सबैले मलाई पछि छोडेर मलाई सबैले आगे जानुभयो र राम्रोसँग कुदेको। म तपाईँलाई 22 तारिक मेलो डिफेन्सको म्याराथनमा पनि तपाईँसँग दौड्छु ल।
पार्टिसिपेट गर्नुभयो आज यो प्रोमो म्याराथन रेसमा। हाम्रो यो उद्देश्य थियो कि जुन चाहिँ 22 तारिक हाम्रो मेलो फेस्ट म्याराथन रेस हुन्छ, त्यसको लागि चाहिँ प्रिपारेसन। हामीले 5 किलोमिटर कुदे, अन्त 22 तारिकको दिन हामी सबै फेरि कुद्छौँ। म्याराथनमा कुनै पनि स्पोर्ट्समा participation is the main thing, होइन? फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ, होइन, प्राइज दिन्छ, तर participation is the crucial thing। हामीलाई पार्टिसिपेट गर्नुपर्छ। यो जुन चाहिँ हाम्रो जुन चाहिँ नानीहरू छ, भविष्यमा हामी हेर्छौँ हाम्रो पुलिस डिपार्टमेन्टमा कुनै पनि ठुलो अफिसर हुन्छ, अरू जग्गामा पनि राम्रो राम्रो काम गर्छ, होइन? यो सुरु चाहिँ स्पोर्ट्सको माध्यममा हुनुपर्छ। हामीलाई स्कुलमा पनि जानुपर्छ, किताब पनि पढ्नुपर्छ।
एउटै लाइनमा कुदा। रोक्देऊ रोक्देऊ, गाडी रोक्देऊ एकछिन, गाडी रोक्देऊ एकछिन, गाडी रोकौँ है, गाडी रोकौँ, गाडी गाडी रोक्देऊ, गाडी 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 रोक्देऊ एकछिन, गाडी राखिदेऊ है एकछिन ल। बत्ती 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 म्याराथनले कोही उस गर्न आँटे। अरे good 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 good.
2024 को promo run organize by Darjeeling.
पनि यसरी म्याराथनमा भाग लिनु, स्पोर्ट्समा उनीहरूले आफ्नो समय दिनु, स्पोर्ट्समा आफ्नो इन्ट्रेस्ट देखाउनु, स्पोर्ट्समा आफ्नो समय लगानी गर्नु पनि यो एक प्रकारको एउटा उनीहरूको उज्जवल भविष्यको निम्ति अगाडि बढाउने यो लक्षणहरू देखा पर्छ। यसैले हामीले छोरी नानीहरूलाई पनि यस म्याराथन रनमा हामीले उहाँलाई पनि पाउन सकेका छौँ। यो चाहिँ हाम्रो एकदमै खुसीको कुरा हामी ठान्दछौँ र उहाँलाई इन्करेज गर्छौँ हामी जोरबङ्गला थानाको तर्फबाट। अनि तपाईँहरूलाई कुनै पनि कदममा स्पोर्ट्समा, म्याराथनमा कुनै कदममा तपाईँहरूलाई सहयोग, तपाईँहरूलाई कुनै प्रकारको सहायताहरू तपाईँहरू भविष्यमा माथिल्लो लेभलमा जाँदै गर्दा जोरबङ्गला थाना परिवार, दार्जिलिङ पुलिस सदैव तपाईँहरू सकेको छ भने फेरि पनि आउँदै हुनुहुन्छ हाम्रो भाइ, अनि एकदमै बधाई दिन्छौँ उहाँहरूले जुरिडिक्सन एरियाबाट।